नबोलाउँ
पहिलो निर्णय त हामीहरूको नेपालको इमेज संसारभरि कसरी राम्रो गर्ने भन्ने विषयमा भएका निर्णयहरूलाई स्वीकृति प्रदान गरेको राम्रो निर्णय।
6 महिने सरकार हो। शर्माजी के गर्नुहोस् तपाईँले भनेर पठाउनु भएको छ।
अनि यस्तो भर्खर त म आएँ होइन, पदभार ग्रहण गरेँ है। अब कार्यदेश चाहिँ आउन बाँकी छ है। कार्यदेश आएपछि अनि बल्ल म भन्न सक्छु। यति बेला मैले पदभार मात्रै ग्रहण गरेको।
अब सर्वोच्चले त्यसलाई उल्ट्यायो। अहिले मन्त्रालयमा आएर कहिल्यै नभएको जात्रा हाजिर गरेर बस्नुपर्ने स्थिति छ हाम्रो राजदूतहरूको। केही राजदूतहरू चीन लगायतका देशका राजदूतहरू देशले फिर्ता बोलाइरहेको स्थिति छ। मुलुक निर्वाचनमा यो विषयमा बाहिर बसेर हेर्दा चाहिँ के सोच्नु भएको थियो?
अनि यो एउटै डालोमा हालेर कुरा गर्न मिल्दैन होला यसलाई, किनभने हरेक राजदूतहरूको आफ्नो आफ्नो मुलुकमा आफूले गरेका कामहरूको लेखाजोखा भएको होला। मैले त्यसमा त्यो पूर्ण पाठ मैले हेर्न पाएको छैन। त्यस कारणले चाहिँ नि सोलो डोलो भन्नुभन्दा पनि व्यक्तिगत रूपले चाहिँ नि डिल गरिन्छ होला भविष्यमा भन्ने मलाई लागेको छ।
अन्तिममा निर्वाचनमा देश गर्नुपर्ने स्थिति लगायतका धेरै चुनौतीका स्थितिहरू पनि छन्। यो स्थितिमा तपाईँको स्पिरिट नजिकका छिमेकी लगायतका देशहरूसँग र अन्य जसरी परराष्ट्र मन्त्रालयले गर्नुपर्ने काममा तपाईँको भूमिका कस्तो रहन्छ?
सकारात्मक, किनभने दुई मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ।
चुनावमा कस्तो सहयोगको अपेक्षा छ तपाईँलाई?
अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।
Thank you so much.
मन्त्रीज्यूको।